हामी सबैले झुटो त बोल्छौँ, तर कुनै कुनै झुट चाहिँ एकदम असरदार हुन्छ र कुनै कुनै झुटले चाहिँ हामीलाई लाभ मिल्छ। जस्तै हामीलाई लाभ मिल्ने झुट भनेको चाहिँ एकदमै मन परेको दाइकोमा तपाईँ चाउमिन खान जानुभयो, खानुभयो, खाइसकेपछि अरू दिनभन्दा एकदमै नमिठो लाग्यो र दाइले सधैँको जसरी सोध्नुभयो कि भाइ चाउमिन कस्तो छ? अब तपाईँले के भन्नुहुन्छ? मिठो छ दाइ भन्नुहुन्छ, हाँसेर भन्नुहुन्छ। भले तपाईँलाई मन परेको छैन चाउमिन, एकदमै मन परेको छैन, तैपनि भनिन्छ। यसले समाजमा बस्दाखेरि फ्रेन्डसिप एकदमै राम्रो बनाउँछ, यसमा कुनै पनि असर छैन। यस्तै अरू पनि धेरै विविध उदाहरणहरू दिन सक्छु। जस्तै कोही मान्छेले सोध्यो मेरो ड्रेस कस्तो छ, एकदमै मन परिरहेछ, लगाइरहेछ होइन। अब उसले सोध्यो कि एकदमै सुहाएको छ भन्यो। अब तपाईँले नसुहाए पनि तपाईँले भन्नुहुन्छ सुहाएको छ। टन्नै यस्ता झुटहरू हामी डेली बेसिसमा बोलिरहन्छौँ। कुनै कुनै झुटको केस चाहिँ कस्तो हुन्छ भन्दाखेरि जसले चाहिँ डिभोर्स र म्यारेजको कुरा पनि उठ्छ। जस्तै हस्बेन्डले वाइफलाई सोध्यो तिमी आज कोहीसँग गएको थियौ भनेर सोध्यो, चिट गरेको थियौ सोध्यो। यी सबै कुरामा झुट बोल्यो भने यो सर्ट टर्ममा फाइदा त हुन्छ, यसले लङ टर्ममा चाहिँ के गर्छ भन्दाखेरि एकदमै बेफाइदा नै लान्छ। त्यही भएर यस्तो ब्ल्याक झुट र व्हाइट झुट भन्छ है यसलाई। व्हाइट झुट भनेको अरूलाई असर नपर्ने, यसको कुनै पनि असर छैन, यसले कसैलाई पनि हर्ट गर्दैन, यसले झन् राम्रो गर्छ भने व्हाइट लाई भनिन्छ, जुन चाहिँ हामी डेली बेसिसमा युज गर्छौँ। तर कहिलेकाहीँ कोही मान्छेले आफू सिचुएसनबाट बच्नको लागि चाहिँ ब्ल्याक लाईको पनि युज गर्छ, जसले चाहिँ त्यही बेला थाहा पाउन सकिएको भए हामी चाहिँ धेरै नोक्सानबाट, धेरै लसबाट चाहिँ बच्न सकिन्थ्यो। यस्तो व्हाइट लाई भनेको चाहिँ यस्तो ब्ल्याक लाईबाट कसरी थाहा पाउने, कोही मान्छेले झुटो बोल्दा बोल्दै कसरी थाहा पाउन सक्ने, थाहा पाउन सकियो हुन्थ्यो नि भने जस्तो लाग्ला तपाईँलाई। यो भिडियोमा चाहिँ मैले त्यही विषयमा कुरा ल्याएको छु है त। ब्ल्याक लाईको थाहा पाउन सक्ने धेरै टेक्निकहरू छन्, जस्तै माइक्रो एक्सप्रेसन भन्छ कुनै साइकोलोजिस्टहरूले। कोही मान्छेले चाहिँ आफ्नो बडीको मुभमेन्ट हेर्नुहोस्, तपाईँको खुट्टाको स्ट्रक्चर हेर्नुहोस्, बोल्दा बोल्दै कहाँ टच गरिरहेको छ हेर्नुहोस्, यसरी थाहा हुन्छ भन्छ। यी सबै बुलसिट हुन् है। यी सबै कुरा कन्टेक्स्ट डिपेन्डेन्ट हो, को मान्छेले कहाँ गरिरहेको छ। कोही मान्छेले मैले कोही मान्छेलाई ल्याएँ रे, तिमीले मर्डर गरेको, तिमीले कुनै क्रिमिनल केसमा ल्याएँ रे, तिमीले यो गरेको भनेर आउट अफ सेयर एङ्सियसनेस, ऊ एङ्सियस भएर पनि कहिलेकाहीँ एकदमै पसिना आएको हुनसक्छ, बोलीमा लडबडिन सक्छ। यी कुरा भनेको फेक हुन्। त्यही भएर अर्को एकदमै रियल कुरा भनेको चाहिँ कोही मान्छेले झुट बोलेको छ कि छैन थाहा पाउने तरिका भनेको चाहिँ उसले त्यो एन्सर भन्दाखेरि उसको सेन्टेन्स स्ट्रक्चर, उसले कसरी भनिरहेको छ, उसको एन्सरको स्ट्रक्चर हेर्नु कि। यो हेर्नको लागि चाहिँ तपाईँलाई थाहा पाउनु पर्छ कि जस्तै हामी रियल लाइफमा चाहिँ फर्स्टमा कज हुन्छ, त्यसपछि इभेन्ट हुन्छ नि। त्यसरी नै कोही मान्छेले कुरा भन्दाखेरि, एन्सर भन्दाखेरि फर्स्टमा कज त्यसपछि इभेन्ट भन्यो भने त्यो रियल कुरा हो। उदाहरणको लागि जस्तै तपाईँ अफिस लेट आउनुभयो, बसले सोध्यो कि तिमी किन अफिस लेट आएको भन्यो भने म एक्सिडेन्टमा परेको थिएँ, उसलाई हस्पिटल लानु पऱ्यो, एकजना एकदमै गम्भीर घाइते भएर हस्पिटल पुऱ्याउनु पऱ्यो, यो कारणले गर्दा चाहिँ म एकदम ढिलो भयो, सरी, भोलिदेखि म टाइममा आउँछु भन्यो भने यो रियल कुरा भयो। किन भन्दा फर्स्टमा के भयो, कज भयो, त्यो कारणले गर्दा के भयो, तपाईँ ढिलो हुनुभयो। अब यसकै अपोजिटमा त्यही ठाउँमा अर्को त्यही सिचुएसनमा झुट बोल्न परेको भए के भन्थ्यो भन्दाखेरि म छिटो त आउन चाहन्थेँ, तर के गर्नु भन्दाखेरि घरमा चाहिँ के भयो भन्दाखेरि खाना ढिलो पाक्यो अथवा ढिलो उठेँ म, अथवा यहाँ जानु पर्यो उता जानु पर्यो भन्यो भने यो झुट भयो। किन भन्दाखेरि म छिटो त आउन चाहन्थेँ, मलाई थाहा थियो भन्दाखेरि चाहिँ त्यो इफेक्ट भयो फर्स्टमा, त्यसपछि चाहिँ आयो कज, यो भनेको झुट हो। अर्को झुटको उदाहरण भनेको चाहिँ जस्तै तपाईँको बिहेमा तपाईँले साथीलाई कल गर्नु, मेरो बिहेमा आइज है भन्नुभयो, तर ऊ चाहिँ आउन सकेन र पछि 2-4 दिनपछि बिहे सकेपछि कल गर्दाखेरि चाहिँ तिमी किन मेरो बिहेमा नआएको भन्यो भने चाहिँ उसले के भन्छ भन्दा म आउन त खोजेको साथी, यो भन्ने बित्तिकै तपाईँले झुट हो भन्ने तपाईँले थाहा पाइसक्नु है। किन भन्दा रिजन अर्कै छ, त्यसको रियल कारण ऊ नआउनुको कारण अर्कै छ, तर तपाईँ अब त्यो भन्ने बित्तिकै आउन त चाहन्थे भन्ने बित्तिकै तपाईँले के सोच्नु पऱ्यो भने अब उसको दिमागमा स्टोरी घुमिरहेछ, के कुरा भनौँ यसलाई। अब उसले के भन्छ भन्दाखेरि म आउन त चाहन्थेँ, तर के भयो भन्दाखेरि फर्स्टमा इफेक्ट आयो क्या, म आउन त चाहन्थेँ भन्दाखेरि, त्यसपछि अब कज आउँछ पछि चाहिँ क्या, इफेक्ट कज, कज र इफेक्ट आयो भने सँगसँगै पहिला कज त्यसपछि इफेक्ट आयो भने रियल कुरा, फर्स्टमा इफेक्ट त्यसपछि कज आयो भने फेक कुरा। जस्तै म आउन त चाहन्थेँ तर कुन गिफ्ट किन्ने थाहा नै भएन यार भन्यो क्या। अब यो सुन्दाखेरि झन् रेडिकुलस लाग्छ, कुन गिफ्ट किन्ने थाहा नै भएन, त्यो नभएर आएको तिमी। अब यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, त्यस्तो कुरालाई झुट थाहा पाउने बित्तिकै तपाईँले अट्याक गरिहाल्नु क्या। यदि तपाईँलाई लागिरहेको छ कि यो झुट नै हो, यसलाई म एभिडेन्सको रूपमा युज गर्छु र यसलाई म बोलाएरै छाड्छु, यो झुट हो, यसले यसको मुखबाट ओकालेर छाड्छु भने जस्तो लाग्छ भने चाहिँ त्यो अट्याक गरिहाल्नु। जुन झुट जस्तो कुरा लाग्छ त्यसमा अझै डिपमा त्यसमै तपाईँ पेनेट्रेट गर्नु क्या, त्यही कुरामा झन् एक्सपान्ड गर्नु त्यही टपिकमा। जस्तै के गर्न सकिन्छ भन्दाखेरि, ओके साथी तिमीलाई कुन गिफ्ट किन्नुपर्छ भन्ने थाहा थिएन, त्यसो भए कसैले यो गिफ्ट किन अथवा मैले मेरो बिहेमा चाहिँ यो गिफ्ट किनेको भए हुन्थ्यो अथवा कसैले यो गिफ्ट किन्नुपर्छ भनेर भनिदिएको भए तिमी मेरो बिहेमा आउँथ्यौ त भनेर सोध्नु क्या। अब दुईवटा अप्सन छ उसँग, कि अब झुट बढाउनु पऱ्यो कि साँचो कुरा उकाल्नु पऱ्यो। होइन यार साथी यो त त्यसै भनिदिएको, रियल कुरा त म उता बाहिर जानुपर्ने थियो भन्ने अब कुरा आउँछ क्या, साँचो कुरा। यसरी मान्छेको झुट पक्रिन्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्न सक्नुहुन्छ है त। तपाईँले चाहिँ कसैले झुट बोलेको छ कि छैन कि यो कुरामा तपाईँले सेन्टेन्स स्ट्रक्चरमा कज आएको छ कि पछि इफेक्ट आएको छ कुरामा तपाईँले फोकस गर्नु होला है त। Thank you for watching.